हामी जाने चाहिँ उत्तो डाँडा जानुपर्ने हो। यहाँ खेलै रे। हाम्रो क्यामेराम्यान के भयो? हँ, किन स्याड हो? हँ, यहाँको घर बस्तीहरू नि टन्नै रहेछ। गाउँठाउँको एउटा ठाउँहरू चाहिँ अलिकति प्रचार भयो भने सबैले देखिन्छ, साथसाथै आउने चाहना पनि हुन्छ। हेलो एन्ड गुड मर्निङ सबैजनालाई। आज हामी चाहिँ माथि घ्याचोक जान लागिरहेको छु। घ्याचोकको माथि त्यो नाकी पोखरीसम्मको हाम्रो यात्रा रहेको छ भने हाम्रो साथीहरू चाहिँ अघि माथि गएको। हाम्रो ह्यान्डसम युदन गुरुङ लास्टै ह्यान्डसम छ होइन मान्छे? ल सो हाम्रो उषा बहिनी थकाइ लागिन, पसिनै छैन त।
एकदम
अनि हाम्रो आकाश ब्रो अघि नै पसिना आम्मो।
हाई। लास्टै भयो, म त गाह्रो भयो।
गाह्रो भयो ल।
सक्दैन होला क्या माथिसम्म।
खेमकुमारी बहिनी थकाइ लाग्यो। अनि हाम्रो महाश्री अमिर खान इन्डियाको टपेस्ट हिरो। आऊ लाउरेहरू आऊ, विवास लाउरे कति पल्टनको जति पहिरो गएको छ। अब यो भूकम्पले फेरि कसले हल्लाउने हो थाहै छैन। सो हाम्रो मान्द्रे डाँडा ऊ त्यहाँ रहेछ, अलिकति राम्रो देखिएन। अब हामी माथि बिच बाटोमा पुगेपछि फेरि भिडियोलाई कन्टिन्यू गर्नेछौँ।
ओ गाइस, जाँदै हामी अब धौसरा आइपुग्न लाहा। 5-6 मिनट हिँडेपछि अब धौसरा आइपुग्छ होइन। इन्जोय त भ्यू ल।
सही हो। ल ल guys, welcome to Dhausara village.
Hi.
Hello नानी, गाईको पूजा। ल फाइनली यताको गाउँ पनि मैले घुमफिर गर्न पाएँ। सो
4-5 घन्टामा पुगिन्छ आरामले।
4-5 घन्टै लाग्ने,
3-3.5 घन्टामा त पुग्छ जाने मान्छे।
ए पानी थापेर आयो रे यिनीहरू। अनुमान गर्दा कति घर हुन्छ होला यता?
यहाँ अब 15-20 होला सायद।
हो र। हामी अहिले चाहिँ जम्मा 7जना भएर चाहिँ माथि लागिरहेछौँ। सो हामी चाहिँ दोसला गाउँको चाहिँ अलिकति माथि चढिरहेको छौँ, कालो कालो डाँडा। अब त्यहाँदेखि माथि घ्याचोक पुगेपछि घ्याचोकको भिडियो देखाउने छु। सो हामी चाहिँ घ्याचोक आइपुगेँ। घ्याचोकको घरहरू पनि कस्तो राम्रो रहेछ। बिहान बिहान रेडियोको साथ सुनेर हिँड्न पाउँदा अत्यन्तै रमाइलो लागिरह हामीलाई। चाहिँ मकै राख्ने तरिका रहेछ। सो कति आनन्द है गाउँ। आहा,
आउनु दिनु।
मैले लास्टै थकाइ लाग्यो है। के छ हिरो?
युट्युबर
हो कता हो नि? यतै हो। हामी सबैजना यहाँ भेटघाट भए। अब यहाँ
मैले त
अब चाहिँ खाजा खान लाग्यो, लास्टै भोक लाग्यो है। बिहान केही नखाएर आएको। खाजा खाने ठाउँ टक्क लगाएर यहाँबाट हिमाल चाहिँ अलिअलि देख्ने रहेछ। यता मौसम चाहिँ अलिकति चिसो रहेछ कि भनौँ। हामी चाहिँ अब चाउचाउ अन्डा टक्क लगाएर हाम्रो खाजा, हामी खाजा खाएर अब चाहिँ माथितिर लाग्दैछु। अहिले चाहिँ 9 बजेको छ। अब कतिको टाइम लाग्छ माथि होइन, अब टन्ने उकालो चाहिँ छ भन्छ। अब हेरौँ माथि जाँदै गर्दा कतिको टाइम लाग्छ। दुईवटा दुई हो, एउटा रहेछ, एउटा टक्क लगाएर अब लाउरेहरू कस्यो माथि डाँडा। कता जानु लाग्यो भाइ, कता जानु लाग्यो हो र? त्यो झर्ना कति दामी देखिरहेको है। हेत्तेर डाँडाबाट देखिने भ्यू। यहाँबाट चाहिँ के के देख्दो रहेछ भने घ्याचो गाउँ भयो। यो चाहिँ यहाँको घर बस्तीहरू नि टन्नै रहेछ। मान्देर बारपाक सबै यो मम्चे डाँडा भयो होइन। सो हामी चाहिँ यतिजना छौँ, एकजना दिदी चाहिँ थपिनु भयो, हामी 8 एकजना भएको र जम्मा 9जना भएको छु। हामी जाने चाहिँ उत्तो डाँडा जानुपर्ने हो। हेरौँ कतिमा पुग्ने रहेछ। हाम्रो अहिले चाहिँ 9:30 भएको। पछाडि फर्किँदाखेरि चाहिँ बवाल देख्ने रहेछ यता पनि। आम्मामा अलिकति लुकेको रहेछ कि।
माथि पुगेपछि
माथि पुगेपछि देखिन्छ। जस यहाँ फर्किँदो रहेछ कि त्यतिको भए त हाम्रो गाउँमा एउटा फुटबल ग्राउन्ड बन्थ्यो है। टक्कै हिरो नि भयो है अहिले। के भन्छ भने यहाँ सरसरा यहाँ खेलेको रे।
थाक्यो थाक्यो सर।
क्यामेराम्यान लाउडे चोकतिर। ओ चाइनिज
ठुङ
ठुङ ठुङ। ल केटाहरू रमाइलो भइरह। अर्को लाउडे आयो आयो। कहिले पुग्ने जस्तो भइरह हाम्रो उता नागे पोखरी चाहिँ। अहिले हामी चाहिँ बिचमा आइपुग्यो। यहाँबाट टक्क लाग्यो त्यो हिमाल सिलसिलाले देखिरहेछ। अनि यहाँ चाहिँ ठनी बनाएको रहेछ। वा के अब के भनौँ कि यस्तो नेचुरल भ्यूहरू देख्न पाउँदा चाहिँ एकदमै एकदमै मन के रमाइलो लाग्ने के। 2 घन्टा लाग्यो क्या यहाँ ठनीसम्म आउन घ्याचुकबाट चाहिँ टक्क लागेन यता नि। चौ प्रो चौ खाजा खामै अलिकति चिसो हाइट लागेको छ।
यो मायाले हेरेर फर्की अन्त्य माया लाग्ने पो मन छ कि चरी बरार डाँडैमा बसेर लुकी चरी बरार डाँडैमा बसेर लुकी। खाजा खाँदै हो।
ओ त्यहाँको हिमालय देखिन रहेछ। आन्टी गोठ चाहिँ यतै हो तपाईँको? कता यता? ए भैँसी मात्रै हो? ए ए तर्सिने रहेछ क्या है। यता आउन लाग्यो के हो? धन्दै भैँसीले हान्दैन। डाँडा पारी पछि पनि यस्तो गाउँहरू रहेछ कि यता थाहै थिएन यस्तो देख्छ यस्तो रहेछ भन्ने कुरा। कुन कुन गाउँ पो होला यता थाहा भएन। मेरो नि यता पहिलोचोटि आएको।
तिमीलाई मैले हेरेको होइन र पनमा फुरो पनको चरी पनको कपालमा।
सो यता अब चाहिँ अलिकति सिडी मात्रै रहेछ कि। अनि यतातिरको गाउँहरू चाहिँ एकदम नजिक पर्ने रहेछ भने आमा ठिकै हो। तर हामी यता बाटोबाट आउनेहरूलाई चाहिँ एकदमै अलि समस्या हुँदो रहेछ। एकैचोटि तल झर्ने फेरि त्यत्रो उकालो चढ्ने होइन, अनि अलिक गाह्रो हुँदैछ। 10 मिनट जति स्ट्रेट हिँडेको हिँड्ने भयो। सो यता नि ठनी रहेछ एउटा, अनि धारा रहेछ। त्यस पानी किन त्यस्तो भयो बन्द? धारा चाहिँ राम्रो छैन कि अब त्यस्तै पानी खुला आउँदै भइरहेको रहेछ। ल केटा डान्स डान्स गुड गुड। ए यता चाहिँ दुध पोखरी रहेछ है। दुध पोखरी वेटु निम्चे पोखरी, दुध पोखरी भन्दो रहेछ। हामी चाहिँ यता नगएन, आज यतापट्टि जान लागेको छौँ। Border Himal tourism development committee Ajikot Gorkha. म चाहिँ अलिकति लास्टै भइसक्यो कि सबैले छोडेर गयो। अब भिडियो बनाउँदै गर्दाखेरि अब होइन। दाजु काका दिनु होला, आइपुग्न लागिसकियो। के अरे एउटा गुफा जस्तो रहेछ। थकाइ लागेर चिसो नि एकदम हाइटमा परेर होला, चिसो धेरै भएको छ।
अब चाहिँ धेरै लाग्दैन अरे होइन?
कति 1 आवर?
1 आवर लाग्दैन, अब लगभग त्यही 10 मिनट जति।
1 घन्टा अब सेट कुरा गर्छ।
त्यही
चाहिँ बल्ल कति हो बिचबाट आइपुग्यो। अब चाहिँ थोरै थोरै रहेछ कि अब यहाँ यो ओह्रालोबाट चाहिँ टक्क लगाएर यहाँ चाहिँ झन्डा रहेछ। खाने हो भने क्या सही देखिरह्यो। दम दम अब। त्यही हो, अब उकालो भएर चाहिँ आउन गाह्रो हुने कारण चाहिँ त्यही हो। पछि त देखो। सो गाइज, हामी चाहिँ एकदम नजिक नजिकै आइपुग्न लाग्यो है। उ त्यो झन्डा लगाएको रहेछ, सायद त्यसकै अब थोरै त होला, मलाई त्यो लाग्छ है। अनि फर्स्ट टाइम आएको चाहिँ घरै त बनाउनु पर्ने जस्तो छ यार। त्यो घर चाहिँ कस्तो दामी रहेछ है। आमा, भित्र त बहलै छ क्या है। अब त थकाइ नि हराए है बहिनी। के छ लाउरे? नाच्यो लाउरे नाच्यो। भाइ, ए, भाइ रे भान्जा थकाइ मार्यो, हरायो होइन? तिम्रो नाम क्या हो? सम्राट। अब एकचोटि यहाँको नि हेरिदिउँ त है, घर कस्तो रहेछ। खै कस्तो रहेछ? वाह, आमा, सही रहेछ है। हुनु बस्यो भने त हुने रहेछ, के हुने त अब हाम्रो प्लानिङ अनुसारै भएन त्यो। जस यहाँ चाहिँ फोहोर कलेक्सनको लागि चाहिँ टक्क बनाएको रहेछ, राम्रो रहेछ है क्या। ह्यात्तेर मौसमले साथ दिएन भने ठ्याक्क आयो, ठ्याक्क कुहिरो नि लगाइदिइहाल्यो फेरि। अलराइट, यहाँ चाहिँ कस्तो भयो त हजुरको यात्रा? हाम्रो ठिकै भइरहेछ यात्रा होइन। यहाँसम्म आउँदै गर्दाखेरि अब यताको नाके पोखरी हेर्न पायो भने अति रमाइलो हुनेछ। क्या हुआ? थाकिङ? सम्पूर्ण तीर्थयात्री पर्यटकहरू अत्यन्त सहज। के हो, कुहिरो पो डाम्बै लाग्यो त हौ। हैट, के भयो आज? छ्या।
यस्तै छ सर, के गर्ने?
उता चाहिँ कस्तो दामी देखिरह्यो आम्मा। असै। खै त अब केही देखिनँ उता, के कसरी देखाउनु त भिडियो नि। फाइनली हामी चाहिँ नाके पोखरी आइपुग्यो है। त्यो बादल एकछिन हराउने, एकछिन आउने भइरह, धेरै हल्ला भयो भने नि धेरै त्यो हुन्छ अरे भन्ने सुनेको छु है। सो गाइस, अब धेरै नबोलिकन म टक्क तपाईँहरूलाई चाहिँ नाके पोखरीको ठाउँ देखाउने छु।
अनि उता जानेछौँ। शिवजी मूर्ति भएको ठाउँमा आइपुगेँ। सबैजना व्यस्त छन्। हाम्रो बहिनी टिकटक बनाउन लागिरहेछ।
होइन, शिवजीको नयाँ मूर्ति रहेछ। राम्रो रहेछ कि है। जस हाम्रो यो यहाँ घुम्नलाई चाहिँ पर्यटक स्थल चाहिँ एकदम राम्रो रहेछ। त्यही आउनलाई मात्र अलिक गाह्रो रहेछ। एकदमै हामीले चाहिँ कति 1 घन्टै होला है, फोटो खिचा खिची भयो कि। अब पहिलोचोटि आउने हुनाले अब सबैजनालाई चाहिँ फोटो खिच्न चाहिँ एकदम मजा आइरह। यहाँ टक्क नयाँ शिवजी भएर के हो हाम्रो क्यामेराम्यान के भयो? हँ, किन स्याड हो? हँ? यस हाम्रो गाउँठाउँको एउटा ठाउँहरू चाहिँ अलिकति प्रचार भयो भने सबैले देखिन्छ, साथसाथै आउने चाहना पनि हुन्छ। सही देखिरह यार।
बल्ल बल्ल अलिअलि घाम लागिरहेछ, त्यो पनि राम्रोसँग चाहिँ क्लियर भएको छैन। उता पारी डाँडा पारी पनि हिमालहरू रहेको छ भन्छ, तर हामीले चाहिँ खासै हेर्न पाएन। सबैजना व्यस्त छन्, कोही फोटो खिच्नमा, कोही टिकटक बनाउन है। म नि आफै अब भिडियो बनाउनमा व्यस्त भएँ। यहाँ चाहिँ यस बुद्ध निर्माणको लागि उमेश थिङ र अल्छीकोट गाउँपालिकाद्वारा 2017 4 10 गते लाखे पञ्चमीको दिनमा चाहिँ यो कार्य सम्पन्न भएको रहेछ।
चन्द्रमा यसै बिति जाने त तिमी तुटकी भन मेरो अँधेरीमा किरण आउँछ खुसीको खोजिरहन्छ तिमीलाई मन निसासिँदा पनि सोचिरहन्छु तिम्रै बारे दिन रात भुलिसकेछ तिम्रो यादमा। म जान्छु आकाश छुन जहाज बनिदेऊ तर्नेछु म समुद्र।
यहाँबाट टक्क लगाएर नागी पोखरीको दामी देखिरहेको छ। उ त्यो हो। सो अब चाहिँ खाजासाजा खाएर हामी चाहिँ भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। लास्टै जाडो भइसक्यो, माथि हाइटमा परिरहेछ। सो गाइज अब हेर त, अब भ्लग इन्डिङ गर्नु भनेको कस्तो दामी दामी गर्ने मौसम नि, के भनौँ अब मोबाइलको चार्ज पनि सकिन लाग्यो कि। अनि सो त्यही भएर अब यहीँ शिवजीको नयाँ रहेछ। धेरैले यहाँ भ्लग गर्न आउनु भएहरूले भिडियो पनि मैले देखाएको थिएँ, अति राम्रो लाग्यो। सो गाइज आज हाम्रोको लक्ष्मी पूजाको दिन नागी पोखरीको भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। अरू भिडियोमा भेट्नेछु। Bye bye.